मधु, किन बोलाकी?
नजरिया लागे नहीं कहीं।
साथीहरू, आखिरमा मधुले बसन्तीलाई किन बोलाए त? यो कुरा त पक्कै पनि तपाईहरुलाई त थाहा भइसक्यो होला साथीहरू। यदि थाहा भएको छ भने साथीहरू हाम्रो भिडियोलाई लाइक गरेर साथ दिनुहोला र थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला साथीहरू।
आमा खै?
तल चुलोमा आगो फुक्दै हुनुहुन्छ।
अनि पैसा आमालाई राख्न दिनुभयो त?
अँ, दिइसकेँ।
खै त, मलाई हेरेर त केही पनि भन्नुहुन्न त। यसो केही फरक पाउनु भएन ममा?
नाइ, मैले त केही फरक देख्दिनँ त।
छ्या, कस्तो लाटो होला के तपाईँ त। हेर्नुहोस् त, यतिका लामो समयपछि तपाईँ र म सँगै बिस्तरामा बस्न पाएका छौँ, अनि केही फरक लागेको छैन तपाईँलाई? अनि लामो समयपछि म तपाईँसँग यहाँ बस्दा म राम्री देखिएको छैन र?
राम्री देखिएकी छौ।
ओ my God साथीहरू, मधु भने त अब भने किन यति धेरै खुसी भएका छन् त साथीहरू? र बसन्तीलाई किन थाहा छैन त्यो खुसी? हेरौँ साथीहरू।
तिमीले चाहे सोह्र सिँगार गर, चाहे जेसुकै गर, चाहे करोडौँ पर्ने ती लुगाहरू किनेर लगाऊ, चाहे तिमी जेसुकै गर, अनि जस्तो सुकै राम्री बन्छु भनेर धेरै ती पार्लरहरूमा जाऊ, तर तिमी त मेरो लागि मधु हौ र सधैँको लागि मधु हौ, अनि
ओ my God साथीहरू, बसन्तीको सोच भने त एकदमै हाई क्वालिटीको देखिन्छ साथीहरू। तपाईहरु के भन्नुहुन्छ त बसन्तीको सोचलाई? जे जस्तो भए पनि साथीहरू, अब भने मधु र बसन्तीको सम्बन्ध भने छिट्टै नै अब बिहेमा परिणत हुँदैछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू।
सधैँको लागि मधु हुनेछौ, अनि राम्री मधु हुनेछौ।
नजरिया लागे नहीं कहीं।
बसन्ते, एउटा कुरा भनौँ?
के कुरा हो नि भन न।
तपाईँलाई अब मैले पढ्न लेख्न सिकाउँछु है।
यो उमेरमा
मैले गरेका बाचाहरू पुरा गर्नु परेन त?
पढ्न त पर्यो, तर खै यो उमेरमा पढेर सरकारी जागिर पाइने होइन क्यारे?
सबै पढे लेखेका मान्छेले सरकारी जागिर पाउने भए यो संसारका कोही पेन्सनवाला हुन्थे, कोही सरकारी जागिरवाला हुन्थे।
कुरो एकदम सही हो साथीहरू मधुको। तपाईलाई कतिको राम्रो लाग्यो त मधुको विचार साथीहरू? र भने अब यति धेरै बाचा गरेको रहेछन् पहिले मधुले बसन्तीसँग, अब त्यो बाचा पनि सबै पुरा गर्छु भनेर भनिरहेको छन् मधुले साथीहरू।
तपाईँ पनि कस्तो कुरा गरेको के?
ल ल, अब तिमीले जे भने पनि गर्न त पर्ला नि।
मैले जे भन्छु त्यो सबै गर्ने होइन, राम्रो कुरा मात्र गर्ने हो के?
ल ल, तर आज काकालाई चाहिँ साफसित सबक सिकाएर पठाइयो है।
अब यति भएपछि त हजुरको आमालाई दुःख दिँदैनन् होला नि ती काकाले।
खै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भनेर भन्छन् के रे?
सही हो साथीहरू, बसन्तीको कुरा साथीहरू। त्यति धेरै सबक सिकाए तापनि साथीहरू बसन्तीको काका भने एउटा कुकुरको पुच्छर झैँ हुन् साथीहरू। अहिले जे भनेको छन् बसन्तीले त्यो कुरा भने एकदम सही हो साथीहरू। अब साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त? बसन्तीको काका सुध्रिन्छन् कि सुध्रिँदैन त साथीहरू? म चाहिँ भन्छु साथीहरू, पक्कै पनि सुध्रिनको लागि भने अझै टाइम लाग्छ साथीहरू, तर अहिले नै सुध्रिनलाई धेरै गाह्रो छ।
अब हाम्रो काका पनि फेरि त्यस्तै हुने हुन् कि?
अब त म तिनको अगाडि कहिले झुक्दिनँ। हेर्नुहोस् त, आज हामी घरमा नभएको बेलामा आमालाई घरबाट निकालेर चाबी लाउन भएका।
त्यही त, धन्न हामी समयमा आयौँ र हो, नत्र बिचरी हाम्री आमा सबै सामान जति बाहिर निकालेर काकाले घरको ढोकामा चाबी लगाइदिएका रहेछन्। रातभरिमा बिचराले के गरेर बस्थिन् होला है?
हो नि बसन्ते, आज मलाई तपाईँसित धेरै कुरा गर्न मन छ, किन होला?
मलाई के थाहा त, तिम्रो मनलाई थाहा होला नि।
एकपटक मेरो मनलाई सोध्नुहोस् न बरु।
तिम्रो मनले म बोलेको सुन्छ र?
सुनिहाल्छ नि, खै किन हो किन?
ओ my God साथीहरू, धेरै पछि नै एक आपसमा खुसीको माहौल आएको कारणले गर्दा भने साथीहरू मधु बसन्ते यति धेरै मिठा मिठा गफ गरेर बसिरहेका देख्न सकिन्छ। तर पनि जे जस्तो भयो नि साथीहरू, अब भने मधुको अनि बसन्ते र उसको आमाको जीवनमा भने एकदम धेरै नै खुसी छाइसकेको देख्न सकिन्छ साथीहरू।
आज त मलाई तपाईँसित यो घरमा हुँदा संसारकै भाग्यमानी केटी जस्तै लागेको छ।
हो र? ल सधैँ यस्तै सोच है।
तर एउटा कुरा सोध्छु, तपाईँले सही सही जवाफ दिनुपर्छ।
के कुरा हो सोध न।
खै यो कुरा त तपाईँसँग मलाई अँध्यारोमा तारा गन्दै गर्न मन थियो।
आकाशका तारा अनि जुन नै किन चाहियो र मधु, मसित कुरा गर्न अनि मसित केही कुरा सोध्नको लागि?
जुन र तारालाई साक्षी राखेर गरेका कुराहरू सधैँ सफल हुन्छन् रे क्या।
कसरी?
जुन र ताराले देख्छन् अनि सुन्छन् अनि घरिघरि जिस्काउँछन् पनि हामीलाई। र
साथीहरू, मधुको कुरा के सही हो त साथीहरू? अब भने के हुन्छ त साथी आउने एपिसोड भागमा? अब भने पछिल्लो समय भने सहरिया बुहारी सबै आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भएको छ साथीहरू र सबैजनाले मन पराइराख्नु भएको छ साथीहरू। अब आउने एपिसोडमा अझ योभन्दा राम्रो हुने छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू।
जुन र ताराले जिस्काउँदा छुट्टै मजा आउँछ नि।
अब तिमी र म सँगै भएपछि रातिमा जुन तारा लागे पनि दिउँसोमा चर्को घाम लागे पनि हाम्रो लागि उस्तै उस्तै हो। त्यो दिनमा चर्को घाम लाग्दाखेरि हामीलाई शीतल महसुस हुन्छ भने रातिमा जुन तारा लागेर लकी ज्यान कामेको बेलामा चर्को घाम लागेको जस्तै महसुस हुन्छ। त्यसै।